र अब हामी नमुनामा जान्छौँ। पहिलो नमुना यहाँ अघि हामीले सम्बोधनको विषय उल्लेख गरेका थियौँ। माथि मिति पनि हामीले दायाँ साइडमा लेखेको छ, श्रीमान परीक्षा नियन्त्रक, त्रिवी परीक्षा नियन्त्रण कार्यालय, बल्खु, काठमाडौँ। विषय मञ्जुरीनामा सम्बन्धमा अथवा मञ्जुरीनामा दिइएको भनेर पनि उल्लेख गरिन्छ, अथवा यसकै विषय चाहिँ जस्तो मञ्जुरीनामा केसँग सम्बन्धित हो भनेर चाहिँ त्यो पनि उल्लेख गरिएको हुन्छ। यसमा महोदय, उपयुक्त सम्बन्धमा म गोविन्दराज विष्टले एलएलएम यति ब्याच उत्तीर्ण गरिसकेको भए पनि आफू स्वयं उपस्थित भई ट्रान्सक्रिप्ट लिन असमर्थ रहेको हुँदा यो मञ्जुरीनामा लिई आउने मनोचन्द हस्ते मेरो ट्रान्सक्रिप्ट पठाइदिनु हुन अनुरोध गर्दछु। यस सम्बन्धमा म कुनै उजुर बाजुर गर्ने छैन। मेरो राजी खुसीका साथ यो मञ्जुरीनामा दिई पठाएको छु। यो लेखिएको बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला भनेर यति लेख्यो भने अब यहाँ मञ्जुरीनामा लिन आउनेको नमुना हस्ताक्षर रहबर प्रमाणित गर्ने छन् भने अब कति बेला चाहिँ यो त्यति आवश्यकता देखिँदैन यस्तो कागजहरूमा, तर सम्बन्धित अधिकारीले चाहिँ यो प्रमाणित भएको छैन, तपाईँ यसलाई प्रमाणित गरेर ल्याउनुहोस् भन्यो भने चाहिँ हामीले त्यति बेला चाहिँ सम्बन्धित कसैको चाहिँ हाम्रो जस्तो स्थानीय निकाय लगायत अरू कसैको प्रमाणित चाहिँ गरेको यहाँ बेहोरा लेख्छौँ। निवेदकको रूपमा दायाँ बायाँ अथवा हस्ताक्षर गर्न सक्छन् भने हस्ताक्षर समेतको यो नमुना पहिलो नमुना भयो। र नमुना दुईमा चाहिँ यो नागरिक लगानी कोषले र हाम्रो अरू यो सञ्चय कोष लगायतका विभिन्न कार्यालयहरूले आफैले एउटा मञ्जुरीनामाको चाहिँ फर्मेट डेभलप गरेको पाउँछौँ हामी, र त्यो फर्मेट पनि मैले यहाँ राखेको छु। र जस्तो नमुना दुईमा श्रीमान कार्यालय प्रमुख, नागरिक लगानी कोष, नयाँ बानेश्वर, काठमाडौँ, विषय अख्तियारी अथवा मञ्जुरीनामा दिएको सम्बन्धमा। यो भनेको हामीले अख्तियारी दिएको केही समयका लागि आफू असमर्थ भएको कारणले हो र हाम्रो कार्यालयहरूमा पनि हामी भेटाउँछौँ यो अकाउन्ट पे चेकहरूको मञ्जुरीनामा लिएर पनि हामी त्यसलाई चाहिँ उपलब्ध गराउने गरेका छौँ। र यो महोदय उपयुक्त सम्बन्धमा म फलानु फलानु स्वयं यो कारणले उपस्थित हुन असमर्थ भएको हुँदा मेरो फलानु नाता पर्ने श्री फलानुलाई चाहिँ कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोष अन्तर्गतको 80% ऋण सापटी अथवा त्यो राजीनामा हो अथवा अवकाश हो, छुट रकम हो, यो सबै चाहिँ अकाउन्ट पे चेकबाट बुझिलिन यो अख्तियारी मञ्जुरीनामा दिई पठाएको छु। निजलाई चेक भुक्तानी दिएमा मैले कहीँ कतै कुनै दाबी विरोध गर्ने छैन, गरेमा यसै अख्तियारी मञ्जुरीनामाको कागजले बदर हुनेछ भनेर यहाँ उल्लेख गरेका छौँ। र यसको डिटेल चाहिँ यसरी हामीले मञ्जुरीनामा दिनेको, मञ्जुरीनामा लिनेको नाम, हस्ताक्षर, ठेगाना, कार्यालयको नाम, सम्पर्क फोन, मोबाइल नम्बर र उनको दायाँ बायाँ। र अर्कोमा चाहिँ यसले नोटमा समेत के लेखेको छ भन्दा मञ्जुरीनामा लिन आउने व्यक्तिले आफ्नो सकल नागरिकता वा अन्य फोटोसहितको परिचय खुल्ने परिचय पत्र लिई आउनु पर्नेछ, साथै उक्त परिचय पत्रको एक प्रति फोटोकपी अनिवार्य कोषमा बुझाउनु पर्नेछ। यो हामीले चाहिँ कोही मञ्जुरीनामा अथवा मञ्जुरीनामा पेस गर्दाखेरि चाहिँ आफू साक्षी बस्दा पनि यो तपाईँको आफ्नो परिचय पत्र छोडेर जानुहोस् अथवा परिचय पत्र अथवा नागरिकताको चाहिँ फोटोकपी चाहिँ पेस गर्नुहोस् भनेर पनि भन्ने गर्नुहुन्छ। यो भनेको वास्तवमा प्रमाणको रूपमा चाहिँ हामीलाई मञ्जुरीनामा चाहिँ यसरी उल्लेख गरिन्छ। र अर्को एउटा नमुना अझै यो कर्मचारी सञ्चय कोषको पनि, यो पनि त्यति फरक छैन। यसमा अलिकति त्योभन्दा हाम्रो नागरिक लगानी कोषको मञ्जुरीनामा भन्दा अझै खुल्लाइएको छ। जस्तो श्रीमान प्रशासकज्यू, कर्मचारी सञ्चय कोष, विषय कोष कट्टी रकम भुक्तानीका लागि गरिदिएको मञ्जुरीनामा भनेर फलानु जिल्ला, अब योमा चाहिँ बसोबास गर्ने, यसको नाति, यसको चाहिँ हाम्रो छोराछोरी, यो कार्यालयबाट अवकाश प्राप्त भई कोष परिचय पत्र नम्बर यो म सञ्चयकर्ताको हकवाला अथवा इच्छावाला, यो इच्छाएको व्यक्तिसँग सम्बन्धित पनि उनले आफू असमर्थ हुँदा चाहिँ इच्छाएको व्यक्तिले स्वतः नै त्यो एउटा मञ्जुरीनामा बनाएर लिएर गयो भने म इच्छाको व्यक्ति हो भन्ने प्रमाण पेस गर्न सकेमा पनि उनले त्यो भुक्तानी अथवा त्यो रकम पाउने नै हुन्छन्। यो सँगसँगै चाहिँ यसमा पनि मञ्जुरीनामा दिनेको, मञ्जुरीनामा लिनेको यो डिटेलमा पहिलाको जस्तै दस्तखत, नामथर, मिति, दायाँ बायाँ प्रमाणित गर्ने अधिकारी हो, रहोबर, दस्तखत अथवा चाहिँ यो प्रमाणित गर्ने अधिकारीको पनि हामीले नामथर कसले प्रमाणित गरेको, कार्यालयको नाम र यो चाहिँ हाम्रो सञ्चय कोषको मञ्जुरीनामाको फर्मेटमा यसले नोटमा पनि लेखेको छ। मञ्जुरीनामा जुन अधिकारीले अथवा जसको रौबरमा चाहिँ प्रमाणित गर्नुपर्ने हो त्यो चाहिँ स्थानीय निकाय वा सम्बन्धित राजदूतावासको रौबरमा हुनुपर्ने छ भनेर पनि यसले खुलाएको छ।